मुस्लिम केटी नेपालमा आएर नेपालीपनको झलक देश विदेशमा प्रचार गर्छ। यस्ता नालायक कमेन्ट गर्ने गद्दारहरू, अपराधीहरूलाई किन दिमाग छैन? यस्तोलाई त सौदी र अरबमा लगेर नाङ्गे राखेर घाममा राखेर सिस्नो पानीले जाम जाम हान्नुपर्छ यस्ता अपराधी नालायकहरूलाई।
होइन, आवेगमा नआउनु सर, किनकि तपाईँको होइन
किन यो नेपालीपनको जोस हो, आवाज हो।
अरूभन्दा पनि अरूको कुराकानी मिलिसक्यो।
मिल्यो मिल्यो, म बधाई दिन चाहन्छु। आज अलिसा र आयुष र उसको मम्मीलाई हेर्नुहोस् कति बधाई दिइरहेछ, शुभकामना दिइरहेछ, समर्थन हो। वास्तवमा हामीले पनि अलिकति उहाँलाई गाली गर्नु अगाडि सोचिन, हाम्रो पनि त परिवार छ, हाम्रो पनि त बालबच्चा छ, हामीले कसलाई गाली गरिरहेको छु भन्दाखेरि एउटा नेपालको देशको नाम उच्च राख्ने एउटा जे जस्तो भए पनि त एउटा एलिजा आयुषले त नेपालको टिकटकलाई त फेमस गर्दै थियो नि, यो पनि त नेपालीपनले त सोध्नुपर्ने, यो त गौरवको कुरा हो नि। यो टिकटकबाट हेरेर अरू चेलीबेटी, अरू दाजुभाइ दिदीबहिनीले पनि त यसरी काम गऱ्यो भने उनीहरूको पनि त नाम उच्च हुन्छ, उनीहरूको पनि त घरबार हुन्छ नि। राम्रो सोच राखेर हेर्नुहोस् क्या, अरूको प्रगतिमाथि डाहा रिस जलन नहुनुहोस्, त्यो आफै जलेर राख हुन्छ। हेर्दै जानुहोस् तपाईँ।
ल, thank you so much sir.
हस् त, धन्यवाद। कसो घरमा झगडा हुँदैन हो, यो कमेन्ट गर्ने मान्छेले बुझ्नुपर्छ। जस्तै आमाको कोखबाट पैदा भएको छोरालाई गाली गर्दाखेरि आमाको कोखलाई असर पर्छ कि पर्दैन? यो कमेन्ट गर्ने मान्छे र गाली गलोच गर्ने मान्छेले यो विचार पुर्याउनु पर्थ्यो। उनीहरूले छोटो समयमा कलिलो उमेरमा चाहिँ करोडौँ करोडको महल जस्तै घर किनिदियो टिकटकबाटै। अब यिनीहरू भुग्नेहरू, डाहा रिस गर्नेहरू नेपालीमा छ नि होइन, यस्ता व्यक्तिले के गर्यो भने यिनीहरूलाई चाहिँ डाउन गरेर यिनीहरूको घरबार छिन्न भिन्न गरेर यिनीहरूकोलाई बदनाम गरेर चाहिँ हामी टिकटकमा भाइरल हुन्छु कि कोही कोहीले के सोचेर आएको छ भने यो अलिजाकोलाई चाहिँ इस्यु बनाएर होइन, आमालाई जुन आयुषको आमालाई चाहिँ समर्थन गरेर चाहिँ आयुषलाई गाली गरे भने म चाहिँ हाइलाइटमा पुग्छु भनेर यो दिनमै सपना देखेको क्या। यिनीहरू बुद्धि भए पनि घाँस खानेहरू क्या। आज नेपालको टिकटक आयुष र एलिजाबाट प्रचार प्रसार, नेपालको नाम पनि त प्रचार प्रसार भयो। त्यो कमेन्ट गर्ने मान्छे त्यतातिर ध्यान दिनु पर्दैन। सत्य कुरा हो कि होइन भन्नुहोस् त। आज नेपालको टिकटक भनेर कसैले चिन्छ? चिन्दैन। आयुष एलिजा कहाँको भन्दाखेरि नेपालको भनेपछि गौरव गर्ने विषयवस्तु हो कि होइन? गौरव गर्ने हो नि हामीहरू हो। त्यसरी म के भन्छु भने कसैलाई पनि गाली गलोच गरेर त्यो समस्याको समाधान हुँदैन। यसमा झन् आमा छोराको विषयलाई लिएर हेर्नु त, आमाको कोखलाई गाली गर्ने अनि आमालाई चाहिँ सपोर्ट गर्ने, यस्तो पनि हुन्छ।
छोरालाई गाली गरेर आमालाई सपोर्ट।
अनि आमाको कोखलाई गाली गरेको भएन, त्यो भात खाने रहेनछ, घाँस खाने रहेछ नि त, मूर्ख बुद्धि रहेछ नि त। अनि नेपालीले नेपालको नाम उच्च राखेको छ। आज देश विदेशमा टिकटकको भाइरल आयुष र आयुषको मम्मी अलिजा भनेर चिन्छ भने ती व्यक्तिहरू विरोधी गर्नेलाई टाउको किन दुखाइ भएको? एलिजा र आयुषको हेर्नु त कति नेपालीप्रति, पीडितप्रति, दुखीप्रति, नेपाली जनताप्रति, नागरिकप्रति कति विचार छ, कति महान विचार छ। हेर्नुहोस् त, त्यत्रो जागरकोटमा कि कहाँनिर भूकम्प र बाढी पहिरो हुँदाखेरि रोगीहरू, पीडितहरू, त्यो बालबच्चाहरू, अनाथ बालबच्चाहरूलाई सहयोग गरेको दृश्य हेर्दाखेरि त म कति खुसी भएको थिएँ। एउटा नेपालको चेलीले यसरी गर्नु सकेन, एउटा पाकिस्तानको चेली अलिजा नेपालमा आएर त्यस्तो नेपालीहरूको पीडामा घाउमा मलम लगाएको त्यो आँखाले देखेन। त्यो कमेन्ट गर्ने बुढा बुढा गाली गलौज गर्ने तिनीहरूको ध्यान गएन। आज हेर्नुहोस् त अलिजालाई जेल हाल्नुपर्छ अरे, हेर्नुहोस् त कारवाही गर्नुपर्छ। त्यस्ता अपराधीहरू बाँदरहरूले हेर्नुहोस् त यतिसम्म अलिजालाई त्यो बोल्ने बाध्यता बनाएको कारण।
दर्शक महानुभाव नमस्कार। यति बेला हामीमाझ समसामयिक विषयवस्तुमा कुरा राख्नको लागि हुनुहुन्छ गणेश बज्राचार्यजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदम आराम छु।
त्यही त यति बेला सामाजिक सञ्जालमा एउटा विषय निकै चर्किएको थियो, जुन विषय यति बेला अलिकति सामसुङ भएको जस्तो देखिन्छ।
हजुर
खास तपाईँको चाहिँ आयुष र एलिजेले जुन किसिमको आमाप्रति गरेको व्यवहार थियो नि, तपाईँले त्यसको चाहिँ आलोचना भन्दा पनि आयुष र एलिजेको पक्षमा अडिग भएर गाली नगर्नुहोस् होला भनेर भन्नुभएको थियो।
हजुर,
उहाँहरू बच्चै हो, उहाँहरूले धेरै कुरा सिक्नै बाँकी छ, आमा र छोराको बिचमा चाहिँ दरार ल्याउने खालका कमेन्ट नगरिदिनुहोस् भनेर भन्नुभएको थियो। खास के छ, आयुषले पछिल्लो पटक माफी मागेको आयुष एलिजेहरूले?
हो, तपाईँले एकदम राम्रो क्वेसन उठाउनु भयो। मैले कसैको पनि पक्ष होइन यसमा, किनभने म एउटा निस्वार्थ भावनाले चाहिँ म बोल्नुपर्छ। किनभने मैले कुनै पक्षलाई एउटा पक्ष लिएर चाहिँ अरूलाई चाहिँ गाली गलोच गर्ने त्यो मेरो सिद्धान्त छैन, मेरो विचार छैन। म सत्यको आवाज बोल्छु। जे होस्, जस्तै मैले भने नि तपाईँलाई, आमा र छोराको साइनो के हो त्यो पहिला कमेन्ट गर्ने मान्छेले बुझ्नुपर्छ क्या। कसो घरमा झगडा हुँदैन हो।
यो कमेन्ट गर्ने मान्छेले बुझ्नुपर्छ। जस्तै आमाको कोखबाट पैदा भएको छोरालाई गाली गर्दाखेरि आमाको कोखलाई असर पर्छ कि पर्दैन? यो कमेन्ट गर्ने मान्छे र गाली गलोच गर्ने मान्छेले यो विचार पुर्याउनु पर्थ्यो, तर यो विचार नपुराको कारणले गर्दाखेरि आज कमेन्ट र गाली गर्ने त्यस्ता व्यक्तिको आज मुख रातो पिरो हरियो भएको मैले देखेको छु। किनभने यो कुनै कसैको श्रीमानको श्रीमती लिएर गएको होइन, कसैको श्रीमती श्रीमानले भगाएर लिएर गएको होइन, कसैलाई मर्डर गरेको होइन, कसैको बलात्कार गरेको होइन, कसैलाई ठगी गरेको होइन। यो एउटा त सामान्य एउटा आमालाई चाहिँ छोराप्रति चित्त नबुझ्ने, छोराले चाहिँ आमाप्रति चित्त नबुझेर एउटा फेसबुक लाइभमा आएर टिकटकमा आएर चाहिँ अलिकति शान्तिनो मिल्छ कि एउटा दर्शकहरूले चाहिँ फ्यानहरूले चाहिँ हैन एउटा चाहिँ राम्रो सुझाव सल्लाह दिन्छ भनेर पो उसको मम्मी फेसबुकमा आएको थियो, फेसबुक लाइभमा टिकटकमा आएको थियो, आयुष पनि टिकटकमा आएर बोलेको थियो। तर यत्रो गालीको बौछार दिन्छ भनेर त आयुष र आयुषको मम्मीले जिन्दगीमा सोचेकै थिएन। हेर्नुहोस् त, यस्तो दिन आयो हेर्नुहोस् त, एकदम यस्तो गाली गर्नुहुन्छ र ल, जस्तै गाली गर्ने मान्छे कमेन्ट नराम्रो लेख्ने मान्छेले जस्तै कि उसकै आमा छोरालाई गाली गलोच गरेको जस्तै व्यवहार तरिकाले चाहिँ जुन आयुष र आयुषको मम्मीलाई जुन त्यस्तो गाली गलोचको बौछार गरे त्यो चाहिँ सरासर अन्याय गरेको, पापै गरेको त्यो त।
नसोचेकै गाली आयो है। त्यो तपाईँले यो कुरा उठाइसकेपछि तपाईँलाई सामाजिक सञ्जालमा धेरैजनाले गाली गर्नुभएको छ, तपाईँले हेर्नु भएको छ नि?
हजुर, हेरेको छु।
आधी गाली आधी लगभग सपोर्ट पनि पाउनु भएको छ फेरि। के भन्नुहुन्छ गाली गर्नेहरूलाई तपाईँलाई चाहिँ?
हजुर हजुर, हो, सत्यको बाटोमा हिँड्नुपर्छ, सत्य बोली बोल्नुपर्छ, एक दिन सत्य भएर आउँछ, सत्यको जित हुन्छ। आज हेर्नुहोस् न, गाली गर्ने मान्छेहरूले अब त्यो राम्रो मेरो जुन कमेन्ट गर्ने मान्छेले ऊ त्यो कमेन्ट हेर्दाखेरि आज त्यो गाली गर्ने र नाना थरी भन्ने, अरूको घरबार उजाड गर्ने, अरूलाई बेइज्जत गर्ने, ध्वस्त बनाउने, त्यस्तोले राम्रो कमेन्ट देख्दाखेरि कति जलन भयो होला त्यसलाई। आज मुख लुकाउने अवस्था भयो नि त हो। त्यसरी म के भन्छु भने आफू घर परिवारमा पनि हेर्नु पर्यो। मैले कसैलाई गाली गरिरहेको छु, कसैको घर परिवार गाली गरेर थित्तर बित्तर हुन्छ, ध्वस्त हुन्छ, बदनाम हुन्छ भने भोलि त्यो पनि मेरोमा पनि आउन सक्छ। मैले पनि आफ्नो परिवार चुन्नु, कोही त एक्लै जन्मेको होइन, आएको होइन नि धरतीमा, आमाको कोखबाट आएको। आमाको कोखलाई गाली गरेर अनि आमाको वाइ वाइ गरेर यो कहिले पार लाग्छ?
भन्ने त्यो आयुषको पक्षमा बोलेर अथवा आयुष एलिजालाई गाली गर्ने, आमालाई गाली गर्नेहरू यति बेला भागाभाग भएको छ।
हो, भागाभाग भएको छ। उनीहरूले त मुख देखाउने लायकै छैन क्या, यति गिरिसक्यो कि अब त यिनीहरूले त सातचोटि सोध्छ होला। अब कुनै पनि आमा छोराको रिलेसनमा चाहिँ यसरी छोरालाई गाली गरेर रिप गरेर होइन छोराको जिन्दगी भविष्य बर्बाद गर्ने कमेन्ट गर्ने त अब त तर्सिसक्यो।
त्यो त गणेश सर, एउटा यसमा चाहिँ के हुन्छ भने आमालाई दुःख परेको होला भनेर कसैले त राम्रो तरिकाले पनि कमेन्ट गर्नुभयो के, आयुषलाई एलिजालाई अलिकति सुध्रियोस् भनेर कमेन्ट गर्नुभयो।
हो, एकदम
कसै कसैले चाहिँ योजनाबद्ध तरिकाले कमेन्ट गरेको पनि देखिन्छ, तपाईँले त्यो देख्नुभयो?
हो। यसमा हेर, यसमा के देख्यो भने जति आयुष र आयुषको मम्मी र एलिजासँग जलन हुने, किनभने उनीहरूले छोटो समयमा कलिलो उमेरमा चाहिँ करोडौँ करोडको महल जस्तै घर किनिदियो टिकटकबाटै। अब यिनीहरू भुक्नेहरू, डाहा रिस गर्नेहरू नेपालीमा छ नि होइन। यस्ता व्यक्तिले के गर्यो भने यिनीहरूलाई चाहिँ डाउन गरेर यिनीहरूको घरबार छिन्न भिन्न गरेर यिनीहरूकोलाई बदनाम गरेर चाहिँ हामी टिकटकमा भाइरल हुन्छु कि कोही कोहीले के सोचेर आएको छ भने यो एलिजाकोलाई चाहिँ इस्यु बनाएर होइन आमालाई जुन आयुषको आमालाई चाहिँ समर्थन गरेर चाहिँ आयुषलाई गाली गरे भने म चाहिँ हाइलाइटमा पुग्छु भनेर यो दिनमै सपना देखेको क्या। यिनीहरू बुद्धि भए पनि घाँस खानेहरू क्या
त्यही त, आयुष र एलिजेलाई चाहिँ फ्लप गराएर आफू माथि चढ्नको लागि गरे।
हो, यही हो 100%। त्यस कारण के भने इमान्दार हुनु पर्यो, मेहनत हुनु पर्यो होइन, धैर्यता राख्नु पर्यो, एउटा सही बाटोमा हिँड्नु पर्यो, अनि मात्रै मान्छे त्यो शिखरमा पुग्छ। जस्तै आयुषले र अलिजा मिलेर शिखरमा तुरुन्तै पुग्यो। 2 वर्ष कार्यकालमा चाहिँ यहाँ घर बनाएर करोडौँ करोडको घर बनाएर चाहिँ देश विदेशमा उनीहरूको टिकटकबाट चाहिँ नाम ख्याति प्राप्त गर्छ। आज हेर्नुहोस् त, दारी जुङ्गा फुलिसक्यो, टिकटक लाइभमा बसेर फेसबुक लाइभमा त्यो भुस्या कुकुर चाहिँ भौ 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 भुकिरहेको छ। न घरको परिवारले उनीहरूलाई सम्मान दिन्छ, न बाहिरका दर्शकहरूले जनताहरूले उनीहरूलाई सम्मान दिन्छ, किनभने उनीहरूको नियतै खराब छ सर। त्यस कारण उनीहरूको नियत खराब छ भने, मनै कालो छ भने त्यो बाहिर के अरे लिपस्टिक सिपिस्टिक लगाएर हिरो बनेर फेसबुकमा दुई चारवटा कुरा चाहिँ राम्रो राम्रो गरेर चाहिँ दर्शकलाई बेकुफ बनाउने यो जमाना गयो सर।
आयुषको कब्जामा भयो टिकटक होइन त?
अनि जस आयुष एलिजाको कब्जामा होइन, बिचरा उसको चाहिँ एउटा टिकटकबाट चाहिँ ख्याति प्राप्त होइन नाम प्रचार प्रसार भयो।
आयुष एलिजेको।
जस आज नेपालको टिकटकको नाम चाहिँ कसरी चिनिन्छ भन्दाखेरि आयुष र एलिजाकोबाट। यो पनि त एउटा गर्वको कुरो नि। अरे यो मूर्खहरू कमेन्ट गर्नेलाई किन यो दिमागमा विचार पुऱ्याएन? जस्तै भनौँ न, यसो न, आज नेपालको टिकटक आयुष र एलिजाबाट प्रचार प्रसार, नेपालको नाम पनि त प्रचार प्रसार भयो।
ठिक छ।
त्यो कमेन्ट गर्ने मान्छे त्यतातिर ध्यान दिनु पर्दैन। सत्य कुरा हो कि होइन भन्नुहोस् त? आज नेपालको टिकटक भनेर कसैले चिन्छ? चिन्दैन। आयुष एलिजा कहाँको भन्दाखेरि नेपालको भनेपछि गौरव गर्ने विषयवस्तु हो कि होइन? गौरव गर्ने हो नि हामीहरू हो। त्यसरी म के भन्छु भने कसैलाई पनि गाली गलोज गरेर त्यो समस्याको समाधान हुँदैन। यसमा झन् आमा छोराको विषयलाई लिएर हेर्नु त, आमाको कोखलाई गाली गर्ने अनि आमालाई चाहिँ सपोर्ट गर्ने, यस्तो पनि हुन्छ।
छोरालाई गाली गरेर आमालाई सपोर्ट।
अनि आमाको कोखलाई गाली गरेको भएन, त्यो भात खाने रहेनछ, घाँस खाने रहेछ नि त, मूर्ख बुद्धि रहेछ नि त। अनि नेपालीले नेपालको नाम उच्च राखेको छ। आज देश विदेशमा टिकटकको भाइरल आयुष र आयुषको मम्मी अलिजा भनेर चिन्छ भने ती व्यक्तिहरू विरोधी गर्नेलाई टाउको किन दुखाइ भएको? अरे राम्रो कामको सपोर्ट गर न, भोलि तिमी पनि त्यो ठाउँमा पुग्छौ। कसैको बुराइ गरेर कसैको खुट्टा तानेर अनि त्यो ऊ चाहिँ आफू माथि पुग्न सक्छ? यो सोच राख।
गणेश सर, आयुष र एलिजेले थुप्रै सामाजिक काम पनि गरेको देखिन्छ नि होइन? गरिब दुखीलाई तपाईँलाई थाहा छ?
100% एकदम
धेरै ठाउँमा उहाँहरूले चाहिँ राहत लिएर लत्ता कपडा खाद्यान्न लिएको पनि देखिन्छ। त्यो कुरा कसैले याद गरेन होइन त?
हो। हेर्नुहोस् त, एलिजा र आयुषको हेर्नु त कति नेपालीप्रति, पीडितप्रति, दुखीप्रति, नेपाली जनताप्रति, नागरिकप्रति कति विचार छ, कति महान विचार छ। हेर्नुहोस् त, त्यत्रो जागरकोटमा कि कहाँनिर भूकम्प र बाढी पहिरो हुँदाखेरि रोगीहरू, पीडितहरू, त्यो बालबच्चाहरू, अनाथ बालबच्चाहरूलाई सहयोग गरेको दृश्य हेर्दाखेरि त म कति खुसी भएको थिएँ। एउटा नेपालको चेलीले यसरी गर्नु सकेन, एउटा पाकिस्तानको चेली अलिजा नेपालमा आएर त्यस्तो नेपालीहरूको पीडामा घाउमा मलम लगाएको त्यो आँखाले देखेन, त्यो कमेन्ट गर्ने बुढा बुढा गाली गलौज गर्ने तिनीहरूको ध्यान गएन। आज हेर्नुहोस् त, अलिजालाई जेल हाल्नुपर्छ अरे, हेर्नुहोस् त, कारवाही गर्नुपर्छ। त्यस्ता अपराधीहरू बाँदरहरूले हेर्नुहोस् त यतिसम्म अलिजालाई त्यो बोल्ने बाध्यता बनाएको कारण यही दुई चारजना यस्ता अराजक फैलाउने गुन्डा शैलीमा जुन अराजकता फैलाउने त्यस्ता अपराधीहरूले गरेर आज अलिजालाई बाध्यता परेर नेपालको टिकटक त अलिजा र आयुषबाट चल्छ, नेपालीको आन्टी अङ्कलहरू बाध्यता पुर्याउने यही अपराधी हो, तपाईँ हामी होइन। यही अपराधीले गरेर हेर्नुहोस् त एलिजा र आयुषलाई अलिजाको कस्तो खेदो गर्नु बाटो लखटियो हो।
नै अब यो कुरा
त्यस कारणले म के भन्छु भने अब चाहिँ एलिजाले पनि आफ्नो दुबई गएर पनि नेपाली प्रति कति माया गर्यो, कति भावना देखायो। म नेपाली, मलाई जतिले नराम्रो कमेन्ट गरेको छ, जतिले मलाई गाली गरेछ, तिनीहरूको उन्नति प्रगति होस्, भगवान्ले रक्षा गरोस्, उनीहरूको घरबार फुलोस् फुलोस् भनेर त्यत्रो भगवान्सँग दुवा मागेको छ भनेपछि उसलाई त्यत्रो ताना हान्दा पनि उसले नेपालीप्रति जुन देखाएको माया, स्नेह, ममता यही सबैभन्दा ठुलो। यसलाई नि आधार लिएर विचारमा राखेर चाहिँ सबै नेपालीहरू अगाडि बढ्नुपर्छ, अनि नेपाल देश तरकिबमा अगाडि बढ्छ नि त
आयुष र एलिजेले माफी मागेको भन्ने सुनिन्छ हो।
100%। किनभने उसलाई पनि माफी मागेको छ।
आमासँग पनि माफी माग्नु भयो?
म यही कुरामा आउँदैछु, हेर्नुहोस्, आयुषले मम्मीसँग माफी मागिसकेछ। किन मागे भन्दाखेरि जन्म दिने आमा हो नि त।
मागिसकेको छ नि?
आयुषले पनि त त्यो अलिकति आमाप्रति जुन त्यो एउटा फेसबुक लाइभमा टिकटकमा आएर एउटा नराम्रो शब्द बोलेको उसलाई पनि त चोट लागेको छ नि त। कसको बेइज्जत गर्दैछ भन्दाखेरि आफूलाई 9-9 महिना पेटमा राखेर गर्भमा राखेर जन्म दिएको आमाको विषयमा बोल्नु अगाडि हकिकत के हो, सच्चाइ के हो त्यो नबुझिकन एकैचोटि टिकटक लाइभ फेसबुक लाइभमा आएर बोलेको उसलाई गल्तीको महसुस भयो। आमालाई पनि आफ्नै कोखको सन्तानलाई चाहिँ मैले फेसबुक टिकटकमा आएर दुई चार शब्द बोल्दाखेरि आज आमा छोरा बुहारी हुनेवाला बुहारी अलिजालासम्म गाली गलतको बौछार आएपछि त अनि यिनीहरूले के गर्यो भने ठिक छ, हामी आफ्नो छोरा माफी माग्न कोसँग भन्दा आफ्नै छोरासँग, छोराले कोसँग माफी माग्ने आमासँग, आफ्नै खुनको रगतको साइनो हो नि त हो। उहाँहरूले चाहिँ माफी माग्नु भइसक्यो, एक आपसमा सहमति भइसक्यो। तर अर्को कुरा एलिजाले पनि सरी भनिसक्यो, भनिसक्यो।
सरी भनिसक्यो त्यो शब्द बोलेको बारेमा
जति पनि नेपालीहरूलाई चोट पुगेको छ मेरो त्यो शब्दले गर्दाखेरि त्यसको क्षमा मागिसक्यो। हो, हामी नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाले पनि गल्तीको महसुस गर्छ, एहसास गर्छ भने त्यसलाई हामीले माफ क्षमा दिनुपर्छ एकदम 100%।
सबैले माफी दिनु पर्यो उहाँहरूलाई। अब
किनभने ऊ पाकिस्तानको चेली नेपालको चेली बन्नु आएको हो नि त, छोरी बन्नु आएको हो नि त। आज विदेशमा हेर्नु न, विदेशी चेलीहरूले यहाँ आएर नेपालको छोरालाई लगेर विदेशमा लगेर नोकर बनाइरहेछ, धर्म संस्कृति सबै ध्वस्त बनाइसक्यो। तर एलिजा त मुसलमान, कट्टर मुसलमान भएर पनि आज हेर्नुहोस् त नेपालीको रीतिरिवाज चलन चल्ती वेशभूषा पहिनेर आज देशलाई चकित बनाइदिएको छ। एउटा मुस्लिम केटी नेपालमा आएर नेपालीपनको झलक देश विदेशमा प्रचार गर्छ। यस्ता नालायक कमेन्ट गर्ने गद्दारहरू, अपराधीहरूलाई किन दिमाग छैन? यस्तोलाई त सउदी अरबमा लगेर नङ्गे राखेर घाममा राखेर सिस्नो पार्ने जाम जाम हान्नुपर्छ यस्ता अपराधी नालायकहरूलाई।
होइन, आवेगमा नआउनु सर, किनकि तपाईँको होइन
किन यो नेपालीपनको जोस हो, आवाज हो।
अरूभन्दा पनि अरूको कुराकानी मिलिसक्यो।
मिल्यो मिल्यो। म बधाई दिन चाहन्छु। आज अलिसा र आयुष र उसको मम्मीलाई हेर्नुहोस् कति बधाई दिइरहेछ, शुभकामना दिइरहेछ, समर्थन हो। वास्तवमा हामीले पनि अलिकति उहाँलाई गाली गर्नु अगाडि सोचिन, हाम्रो पनि त परिवार छ, हाम्रो पनि त बालबच्चा छ, हामीले कसलाई गाली गरिरहेको छु भन्दाखेरि एउटा नेपालको देशको नाम उच्च राख्ने एउटा जे जस्तो भए पनि त एउटा एलिजा आयुषले त नेपालको टिकटकलाई त फेमस गर्दै थियो नि, यो पनि त नेपालीपनले त सोध्नु पर्ने, यो त गौरवको कुरा हो नि। यो टिकटकबाट हेरेर अरू चेलीबेटी, अरू दाजुभाइ दिदीबहिनीले पनि त यसरी काम गऱ्यो भने उनीहरूको पनि त नाम उच्च हुन्छ, उनीहरूको पनि त घरबार हुन्छ नि। राम्रो सोच राखेर हेर्नुहोस् क्या, अरूको प्रगतिमाथि डाहा रिस जलन नहुनुहोस्, त्यो आफै जलेर राख हुन्छ। हेर्दै जानुहोस् तपाईँ।
ल, thank you so much sir.
हस् त, धन्यवाद।